सिक्किम रिपब्लिकन पार्टीले फेरि पत्रकार आयोजना यहाँ गरेको छ र यस पत्रकार सम्मेलनमा सर्वप्रथम हामी सम्पूर्ण पत्रकार महोदयलाई उच्च सम्मान जनाउँदै आजको विषय यहाँ म राख्न चाहन्छु। र आजको विषय जो अहिले चर्चामा रहेको जुन मुद्दा छ, यो मुद्दा हो 1 जुलाई 2020 को दिन मल्ली चेकपोस्टबाट 5 जना मानिसहरू प्रोटोकलको कुनै पालन नगरिकन, राज्य सरकारले बनाएको कुनै नियमहरू पालन नगरिकन सिधा जोरथाङ पुग्ने प्रयास गरे र उनीहरू सक्षम पनि भए। र उहाँहरूको परिवारमा जो घटना भएको थियो, दुःखको घटना घटेको थियो, अथवा उहाँहरूको बाबा भन्ने कुरा छ, तर हामी सुन्दैछौँ उहाँको बोजू पनि भन्दैछ। यो बाबा हो कि बोजू, यहाँ पनि कन्फ्युजन छ। र यसरी उहाँहरूको जो परिवारमा जो घटना भएको थियो, बाबा भए पनि बोजू भए पनि उहाँको फ्युनरल प्रोसेसनमा उहाँहरू सिधा गएर सामेल हुनुभयो। र त्यसलाई लिएर आज सिक्किममा सम्पूर्ण सिक्किमेहरू असुरक्षित महसुस गरिरहेको छ। र हामीले यस सम्बन्धमा गत 2 तारिक जुलाई 2020 को दिन यसरी नै प्रेस कन्फरेन्सको माध्यमबाट प्रशासनलाई, पुलिस प्रशासनलाई, उहाँहरूको नेग्लिजेन्सीलाई, साथसाथमा सिक्किम सरकारलाई हामीले सचेत गराएका थियौँ। र त्यस कारणले गर्दा हिजो मात्रै 4 जुलाई 2020 को दिन सिक्किम प्रहरी विभागबाट एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै सिक्किमका एक जिम्मेवारी ओहदामा रहनुहुने डीआईजी श्रीमान प्रवीण गुरुङज्यूले उहाँले हिजोसम्मको सत्य र तथ्य के छ भनेर पत्रकार सम्मेलनको माध्यमबाट खुलासा गर्नुभयो। अनि यो सम्पूर्ण सिक्किमेले उहाँको यो जुन सफाई दिनुभएको थियो, उहाँले यो कुराहरू सबैजनाले हेरेका छन्। तर उहाँको यो जुन प्रकारको सम्मेलनबाट उहाँले जुन कुरा राख्नुभयो, योबाट चाहिँ सारा सिक्किमे जनसमुदाय कोही पनि सन्तुष्टि छैनन् र त्यसले गर्दाखेरि फेरि आज हामी आएका छौँ। विशेष गरी डीआईजी श्रीमान प्रवीण गुरुङज्यूले जुन प्रकारले पत्रकार सम्मेलनमा जानकारी गराइरहनु भएको थियो यस विषयमा, त्यो पूर्ण रूपले अथवा नितान्त रूपले यो चाहिँ पूर्व नियोजित तथा सुनियोजित प्रकारले बनाइएको एउटा ड्रामा अथवा नाटक जस्तो महसुस भइरहेको सिक्किमलाई आज अवस्था छ। कसैलाई पनि उहाँले दिएको सफाइसँग चित्त बुझ्ने आज अवस्था भएको छैन। किनभने उहाँले जुन प्रेस वार्तामा यस्तो प्रकारले उहाँले विश्लेषण गर्नुभएको छ, मतलब बताउनु भएको छ कि उहाँहरूको जो एसएचओ र अनि डीजीपीको बिचमा जुन वार्ता भयो, टेलिफोनिक वार्ता भयो, यो प्रस्तुत गर्नुभएको छ। अनि एसएचओ र फेरि त्यहाँको ड्युटी, चेकपोस्टमा ड्युटी गर्ने जो सस्पेन्ड उहाँहरूले गर्नुभयो बादमा, उहाँ नाइक पूर्णबहादुर थाप मगर, साथसाथमा कर्मा राब्गे भुटिया, टासी राप्गे भुटिया र उहाँको बिचको वार्ता पनि उहाँले टेलिफोनिक वार्ता पनि जो रेकर्डमा थियो उहाँले सुनाउनु भयो। अनि यो जुन चाहिँ वार्ता थियो यो बडा अस्पष्ट थियो, स्पष्ट थिएन। र त्यसले गर्दाखेरि अब डीआईजी श्रीमान प्रवीण गुरुङज्यूको भनाइअनुसार यहाँ कुरा के छ भने जुन चाहिँ पहिलो उहाँले सुनाउनु भयो त्यो रेकर्ड, यसमा भन्नुभएको छ उहाँले अन्तमा कि यसमा म विश्लेषण गर्न चाहन्न, यसलाई म यसको इन्टरप्रिटेसन म गर्दिनँ, यो मिडियाकै है के अरे महानुभावले गर्नुहोस्, यो सिक्किमको जनताले गर्नुहोस् भनेर छोडिदिनु भयो। भन्नुको तात्पर्य त्यहाँ केही गडबडी छ, त्यहाँ केही रहस्य लुकेको छ अथवा दालमा कुछ काला है भने जस्तो यो कुराहरू सिक्किम जनताले बुझिरहेको छ। यहाँनिर डीजीपीले जुन प्रकारले राति 11:29 जाँदाखेरि मल्ली एसएचओलाई सम्पर्क गरेको छ फोनबाट, उहाँले नै स्पष्ट गरेको छैन एसएचओलाई चाहिँ सबभन्दा पहिला चाहिँ कि उहाँलाई गौरी शङ्कर लगायत उहाँहरू आउने 5जना भित्र कसले सम्पर्क गर्यो, जबकि डीजीपी साहबलाई यो कुरा थाहा हुनु पर्थ्यो तपाईँहरू अहिले कहाँ हुनुहुन्छ र मलाई कहाँबाट फोन गर्नुहुँदैछ, तपाईँहरू भित्र आउनुहुन्छ, सिक्किमभित्र आउन चाहनुहुन्छ या बाहिर जान चाहनुहुन्छ भनेर डीजीपी जस्तो सिक्किम पुलिसको सबैभन्दा ठुलो अहदामा बस्नु भएको है व्यक्ति जसको हातमा सिक्किमको सुरक्षाको डल्लै जिम्मेवारी छ, उहाँ जस्तो व्यक्तिले चाहिँ यो स्पष्ट गर्नु पर्थ्यो कि तपाईँ बाहिर हुनुहुन्छ र सिक्किममा आउन चाहनुहुन्छ या तपाईँको बाबा चाहिँ जोरथाङमा सिक्किमभित्र थियो र एक्सपायर भएको हो या सिक्किमदेखि बाहिर सिलगढीमा कतै थियो र एक्सपायर भएको, तपाईँ कता जान चाहनुहुन्छ भनेर चाहिँ स्पष्ट गरेर मात्रै मल्ली चेकपोस्टको एसएचओलाई फोन गरेर उहाँलाई तपाईँको बोल्न सक्नु, उहाँले अर्डर दिनु सक्थ्यो। यहाँ सरासर सिक्किमको डिजिपीको यहाँ हामी के देख्दैछौँ, पुलिस डिपार्टमेन्टको सम्पूर्ण ओहदा भएको व्यक्तिहरूलाई र निम्न तपाईँको स्तरमा भएको पुलिसकर्मीहरूलाई पनि कन्फ्युजन क्रिएट गर्ने खालको उसको टेलिफोन हामीले पायौँ, हिजो उसको वार्ता हामीले पायौँ र त्यसकारण सर्वप्रथम डिजिपीको यहाँ हामी गल्ती देख्दैछौँ। र उहाँले जुन प्रकारले बोलेको छ यो रेकर्ड पनि यदि पक्का सही हो भने यो एकदम अस्पष्ट छ, यदि यसलाई बनाइएको भने यसमा जुन जाँच आयोग, जाँच कमिटी अथवा एउटा इन्क्वायरीको लागि एउटा जुन हाई लेभल कमिटी गठन गरिँदैछ, यो कमिटी चाहिँ नितान्त इन्डिपेन्डेन्ट अथवा स्वतन्त्र हुनु पर्यो। यसको लागि चाहिँ डिजिपीदेखि लगेर एसएचओ अनि लगेर जसलाई सस्पेन्ड गरियो तपाईँको नायकदेखि लगेर कन्स्टेबललाई, खालि नायक र कन्स्टेबललाई मात्र सस्पेन्ड होइन, यो शङ्काको घेरामा, यो विवादको घेरामा चाहिँ आज डिजिपी पनि छन्। अनि डिजिपीकै कारणले गर्दाखेरि आज यो भ्रम पैदा भएको कारणले गर्दा भारत सरकारको, सिक्किम सरकारको र अनि पेन्डेमिक जो अहिले सिचुएसन छ कोभिड-19 को कारणले गर्दा यसको निम्ति हरेक राज्यलाई सुरक्षा, हरेक मानिसलाई, हरेक जनगणलाई सुरक्षाको लागि बनाइएको जुन आज नीति छ, विधि छ, सिस्टम छ, यसलाई पूर्ण रूपले तपाईँको उल्लङ्घन गर्दै, यसको भायोलेसन गर्दै आज ती मानिसहरू आज सिक्किमभित्र पसेका हुन्। र यसरी चाहिँ आज भारत सरकारको र सिक्किम सरकारको जुन प्रकारको आज नियम नीति तोडेर आज सिक्किमलाई आघात पुर्याउने काम गरे, यसले पुलिस प्रशासनको, पुलिस डिपार्टमेन्टको साथसाथमा सिक्किमको आज पुरा भारतभरि नै तपाईँको बदनाम गर्ने काम गरेको छ। अनि यसको जिम्मेवारी चाहिँ सिधा म सिक्किमको तर्फबाट भन्दैछु, सिक्किमको जनताको तर्फबाट भन्दैछु, जनताको माग हो यो, सिक्किमको डिजिपीबाट नै यो भ्रमको कुराहरू, भ्रममा पार्ने जस्तो आज के अरे कुराहरू भएकोले गर्दाखेरि आज यो सिक्किमको बदनाम भएको छ। र सर्वप्रथम त आज सिक्किम सरकारले स्टेप लिँदै, कडाभन्दा कडा स्टेप लिँदै ती दुईजना मात्रै होइन, आज हाम्रो एसएचओ साहब मल्ली साथसाथमा उहाँसँग वार्ता गर्नेवाला हुकुम दिने डिजिपी, उहाँहरू सबैलाई निलम्बन गरेको हुनु पर्यो, उहाँहरू सबैलाई के अरे सस्पेन्ड गर्नु पर्यो। अनि यो कुराले हेर्नुहोस्, चिफ सेक्रेटरीले जति नै प्रेस रिलिज गरेर सफाई दिए तापनि आज चिफ सेक्रेटरी पनि सिक्किमे जनताको है नजरमा चाहिँ आज यो शङ्काको घेरामै छ।
त्यसले गर्दाखेरि चिफ सेक्रेटरी चाहिँ यो हाई लेभल इन्क्वायरी कमिटीको चाहिँ ऊ मेम्बर हुनै सक्दैन र डीजीपीहरूलाई त सस्पेन्ड गरेर राख्नु पर्यो, ताकि सस्पेन्सन पिरियडभित्र मात्रै यो इन्क्वायरी राम्रोसँगले हुन सक्छ। त्यसले गर्दाखेरि यो इन्क्वायरी कमिटी पनि सिक्किम सरकारले वास्तवमा चाहिँ जो शङ्काको घेरामा छ उहाँहरूलाई नराखेर सिक्किमको जनतालाई, सिक्किमलाई साँच्चै न्याय दिलाउन चाहन्छ र आज तपाईँको त्यो जिम्मेवारी पदबाट ब्युरोक्रेटिक आज लेभलबाट चाहिँ आज सिक्किमलाई र सिक्किमको जनतालाई आज कुल्ची मिल्ची गरेर कानुनलाई तोडेर बदनाम गर्न चाहने व्यक्तिहरूलाई चाहिँ आज ठिकसँगले इन्भेस्टिगेसन गरेर चाहिँ रिपोर्ट तयारी गर्नु लागि चाहिँ आज तपाईँको जुडिसियल मेम्बरहरू, जुडिसियल अब जज भयो, रिटायर जज पनि हुनसक्छ, अनि तपाईँको मेजिस्ट्रेट, रिटायर चिफ सेक्रेटरी जस्तै हुनुहुन्छ हाम्रोमा, जस्तै सोनम वाङदीहरू रिटायर चिफ सेक्रेटरी हुनुहुन्छ, रिटायर चिफ सेक्रेटरी पीके प्रधान जस्तो हुनुहुन्छ, साथसाथमा रिटायर जजहरू हुनुहुन्छ, अनि जो कार्यरतमा हुनुहुन्छ उहाँहरू जस्तो व्यक्तिहरूलाई चाहिँ निष्पक्ष जाँचको लागि कमिटी गठन गरेको हुनुपर्छ र मात्रै सिक्किममा वास्तविकता के हो यसको खुलासा हुन सक्छ भन्ने हाम्रो आज माग हो। र यदि यो कुराको जाँच ठिकसँगले हुँदैन भन्ने सिक्किमे जनतालाई लाग्छ भनेर है, यो खालको आज भोलि उहाँहरूले बुझाएको रिपोर्ट अनुसार चाहिँ चित्त बुझ्दो हुँदैन भने हामी के गर्छौँ, यसको निमित्त नेसनल डिजास्टर म्यानेजमेन्ट एक्ट र डिजास्टर त्यो डिपार्टमेन्ट, त्यो मिनिस्ट्रीमै हामी तपाईँको लेटर लेख्छौँ यसको लागि। र साथसाथमा हामी पिएमओ अफिसमा लेख्छौँ, हामी गभर्नरलाई दिन्छौँ कि हामीलाई सिक्किममा यो डरलाग्दो जुन अपराध भएको छ, घटना घटेको छ, सिक्किमलाई बदनाम गर्ने, सिक्किमको सम्पूर्ण ज्यानलाई खतरा बनाउने खालको है, खतरा त्यो के अरे रिस्क आज लिनुपर्ने स्थिति बनाइदिएको छ र यसको निमित्त चाहिँ यहाँनिर केन्द्र सरकारले निष्पक्ष जाँच कमिटी है अथवा एउटा इन्क्वायरी इन्भेस्टिगेसन कमिटी गठन गरिदिनुपर्छ भनेर हामी त्यो प्रस्तुत के अरे हामी मेमोरेन्डम अथवा हामी लेटर लेख्नेवाला छौँ। तर यहाँनिर जाँच रिपोर्ट चाहिँ ठिकसँगले निस्कियो, चित्त बुझ्दो छ भने चाहिँ हामी चित्त बुझाउँछौँ। तर यहाँ चित्त बुझ्दो हुन्छ भन्ने चाहिँ हामीले सोचेको, हामीले त्यस्तो के भनौँ के अरे लक्षण चाहिँ पाएको छैनौँ। किनभने सुन्नुहोस्, किनभने सुन्नुहोस्, अब यहाँ हिजोको प्रेस कन्फरेन्समा डीआइजी साहबले अथवा प्रवीण गुरुङज्यूले टाउकेहरूको टाउको चाहिँ जोगाइदिने जस्तो कुरा चाहिँ गर्नुहुँदै थियो, टाउकेहरूको टाउको जोगाइदिने जस्तो है, मतलब त्यो खालको उहाँले कुरा गर्नुहुँदै थियो। त्यो सिक्किमको सबैलाई थाहा छ, हेरिरहने सबैलाई है, यो उहाँले बुझ्नु भएको छ। तर उहाँले जिउ चाहिँ छर्लङ्गै देखाइरहनु भएको थियो वास्तविकता के हो भनेर। त्यसले गर्दा हामी प्रवीण गुरुङज्यूलाई यसको निमित्त चाहिँ धन्यवाद टक्राउन चाहन्छौँ, किनभने उहाँले कमसेकम जिउसम्म चाहिँ देखाइदिने उहाँले चेष्टा गर्नुभयो। अब हामी त्यो जिउबाट भएर चाहिँ टाउकैसम्म पुग्न चाहन्छौँ, वास्तविकता के हो भनेर। तर आज सारा सिक्किमले हेरेका छन् हिजोको प्रेस कन्फरेन्स र हामीले हेरेका छौँ र यसको कुरा यसबाट हामी के बुझ्छौँ भने चाहिँ 100% सिक्किमको डीजीपी यसको लागि कल्प्रिट छ, यसको लागि दोषी छ। अब अर्को कुरा सुन्नुहोस्, किनभने गौरी शङ्करको जुन एउटा परिवारको सदस्य उहाँहरू 5 जना आए, सबभन्दा पहिले इन्भेस्टिगेसनमा गौरी शङ्कर लगायत त्यो 5 जनामा को को थिए त्यो पत्ता लगाउनु पर्यो। खालि परिवार मात्रै भनेर हुँदैन, गौरी शङ्करको नाम मात्रै लिएर हुँदैन। हामीले पनि पत्ता लगाउँदैछौँ कि यहाँनिर आफ्नो बिजनेस साम्राज्य फैलाउने व्यक्तिहरू चाहिँ आइपिएस आइएफएसहरू पनि हुनुहुन्छ भनेर हामी पनि पत्ता लगाउँदैछौँ। त्यसले गर्दा त्यो बिजनेस पार्टनर पनि त्यहाँ आएको हुनसक्छ, बुझ्नुहुँदैछ तपाईँहरूले। त्यसले गर्दाखेरि चाहिँ इन्भेस्टिगेसन गर्ने टिमले चाहिँ त्यो सबै पत्ता लगाउनु पर्छ र त्यो बिजनेसको सिलसिलामा पनि उहाँहरू आएर ती ठुला ठुला व्यक्तिहरूलाई भेट्न चाहन्थे भन्ने आज कुराहरू पुष्टि त अहिले हामी प्रमाणको आधार गर्न सक्दैनौँ, तर हामी पनि के गर् आफ्नो तर्फबाट चाहिँ हामी पनि कोसिस गर्दैछौँ र केही इन्फर्मेसन हामीमा आउँदैछ। र एउटा कुरा, र त्यसले गर्दा के हुन्छ, अब गौरी शङ्करले यदि ऊ सिक्किममा छ भने उसले के अरे डीजीपीलाई फोन गर्ने आवश्यकतै आउँदैन यदि ऊ सिक्किममा थियो भने। र अनि डीजीपीले उसलाई एक्जिट दिनु हैन भन्ने कुरा पनि आउँदैन यदि गौरी शङ्कर सिक्किमभित्र थियो भने। यो डीजीपीले बुझ्ने कुरा हो। पक्कै पनि गौरी शङ्कर सिक्किमदेखि बाहिर थियो, त्यसले गर्दाखेरि भित्र पस्नु लागि यति सशक्त रूपमा तपाईँको आज ड्युटी गर्ने है फ्रन्टलाइन वरियरहरूले तपाईँको त्यसै छिर्नु दिँदैन थियो। त्यहाँनिर मेडिकल टिम बसिरहेको छ, त्यहाँनिर पुलिस चौकी, त्यहाँनिर तपाईँको चेकपोस्टमा पुलिस बसिरहेको छ। त्यसले गर्दाखेरि प्रोपर पर्मिट नबनाइकन, अनलाइन रेजिस्ट्रेसन नगरिकन, कागजपत्र नबुझाइकन सिक्किम चाहिँ तपाईँको छिर्नु नदिने हिसाबले त्यहाँ चेकपोस्टमा बसिरहेका छन्। हो, यसले गर्दाखेरि चाहिँ बाहिरबाट आउनु चाहनेहरूले पो अनि डिजिपीलाई डाइरेक्ट फोन गर्न सक्छ त। यो पो त लजिक कुरा त। र डिजिपीको कुरामा र तपाईँको त्यो हिजोको प्रेस कन्फरेन्समा कुनै लजिक छैन, कुनै तर्कसङ्गत छैन। र त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस्, पक्कै पनि अब हामी यो चाहन्छौँ कि यो हाई लेभल इन्भेस्टिगेसन कमिटीले अथवा इन्क्वायरी कमिटीले चाहिँ डिजिपीसँग रातिको 11 बजे, 30 तारिकको राति 11 बजेर 29 मिनट जाँदा गौरी शङ्करले चाहिँ म जोरथाङदेखि, म सिक्किमदेखि बाहिर जान चाहन्छु, मेरो बाउ एक्सपायर भएको छ भनेका छन्, या म मेरो जोरथाङमा मेरो बाउ खसेको छ, म सिलगढीमा छु, म आउन चाहन्छु भनेका छन्। यो चिज चाहिँ हाम्रो सबभन्दा पहिला त हाम्रो डिआइजी ज्यूलाई म रिक्वेस्ट गर्न चाहन्छु, उहाँले भोलि या पर्सि कहिले हुन्छ प्रेस कन्फरेन्स गरेर पब्लिकलाई अगाडि बताउनु पर्यो कि हामीले उहाँहरूको लेभलमा जुन गौरी शङ्कर र उहाँको बिचमा वार्ता भएको थियो हामी त्यो पनि प्रस्तुत गर्छ भनेर प्रस्तुत गर्न सक्नु पर्यो है। डिआइजी ज्यूले त भन्नुभएको छ म विश्लेषण गर्न सक्दिनँ, तपाईँहरूले विश्लेषण गर्नुहोस् भन्छ। अब हामी विश्लेषण गर्दैछौँ, अब यो चाहिँ विश्लेषण हो। र अब हेर्नुहोस्, अनि डिजिपीले पक्कै पनि त्यो गौरी शङ्करले उहाँलाई डिजिपीलाई चाहिँ हामी सिलगढीबाट आउन चाहन्छौँ तर चेकपोस्टमा सशक्त रूपले त्यहाँनिर फ्रन्टलाइन वारियर बसेकोले गर्दा हामी छिर्न सक्दैनौँ होला हजुर, त्यसले गर्दा हजुरलाई फोन गरेको भनेर यस्तो प्रकारले भन्यो भने पो डिजिपीले डाइरेक्ट तल मल्लीको एसएचओलाई, त्यो पनि उहाँदेखि मुनिको सम्पूर्ण पद अधिकारीलाई नागेर पुलिस डिपार्टमेन्टको प्रोटोकललाई उल्लङ्घन गरेर डिजिपीले कसरी एकजना साधारण नागरिकको बारेमा चाहिँ उसलाई एक्जिट दिनुपर्छ अथवा उसलाई एन्ट्री दिनुपर्छ भन्ने कुरा चाहिँ कसरी उसलाई डाइरेक्ट एसएचओलाई उहाँले गर्नुभयो? उहाँले त भन्नु पर्थ्यो भाइ एक्जिटको लागि हो भने चाहिँ मलाई फोन गरिरहनु पर्दैन थियो त, किनभने एक्जिटको लागि म तपाईँलाई भन्छु, हिजो डिआइजी साहबले भन्नुभएको छ कोही मान्छे सिक्किमदेखि बाहिर जान चाहन्छ एक्जिट हो भने चाहिँ हामी उहाँहरूको के अरे कहाँ जान्छ, कति बेला जान्छ होइन, उहाँ कति बेला आइपुग्यो र उहाँको नाम के हो, अनि त्यति मात्रै लेखेर एउटा सानो चिट एउटा त्यहाँ अफिसमा बनाउनु पर्छ उहाँको डिटेल्स दिनु लागि, त्यति भएपछि बाहिर जानु दिइहाल्ने प्रावधान छ। भनेपछि त्यो गौरी शङ्कर र अनि उहाँको मान्छेले चाहिँ त्यति साधारण रूपमा बाहिर तपाईँको एक्जिट हुने प्रोभिजन छ भने उसले कसरी डिआइजी, त्यो पनि डिआइजी के अरे सरी डिजिपी है जस्तो आज तपाईँको के अरे पदको मान्छेलाई उसले किन कसरी फोन गर्छ? यो हुँदै होइन। यो डाइरेक्ट तपाईँको यहाँ झुट कुरा गर्दैछ। हिजोको कन्फरेन्समा चाहिँ नि हजुर पुरा बनी बनाई नाटक जस्तो एउटा तपाईँको सिरियल प्रस्तुत गरेको जस्तो, एउटा तपाईँको नाटककारले रचेको एउटा सिरियल जस्तो तपाईँको हिजो आज उहाँले प्रस्तुत गरिरहनु भएको थियो। मैले डिआइजी प्रवीण गुरुङज्यूलाई डाइरेक्ट तपाईँले बनाउनु भनेको होइन, तर हुनसक्छ उहाँलाई पनि यो प्रकारको हुकुम, यो अर्डर हुनसक्छ। नदब्नुहोस् डिआइजी साहबहरू, सिक्किमको तपाईँहरू यहाँको सिक्किमे भएर चाहिँ सिक्किममाथि चाहिँ आज तपाईँहरूले आज कुनै सिक्किमदेखि अर्को अरू अन्य राज्यबाट आएर सिक्किमहरूलाई सोझा र सम्झा के सोझा र सादा है सिधा मानिसहरू देखेर चाहे ऊ पुलिसमा होस् चाहे ऊ कुनै साधारण पब्लिक होस्, आज यो हेप्ने जुन नजरिया छ, दबाउने नजरिया छ, इभन सरकारलाई टेर्दैन रहेछ नि त उहाँहरूले त। सरकारको हुकुम, सरकारको नीति नियम विधि र विधान र केन्द्र सरकारले लागू गरेको पेन्डेमिकलाई तपाईँको आज होइन पेन्डेमिकबाट प्रोटेक्सनको लागि बनाएको कानुनहरूलाई तोडेर पनि आफ्नो मनमर्जी तपाईँको मनमौजी गर्ने खालको यो खालको जुन एउटा क्यारेक्टर छ, यिनीहरूदेखि नडराउनुहोस्। हाम्रो डिआइजी साहबहरू पनि अनि कोही तपाईँको सस्पेन्ड भएको हाम्रो दाजुभाइ नडराउनुहोस्। वास्तविकता के हो, एसएचओ साहब पनि नडराउनुहोस्, हामी तपाईँको पक्षमा छौँ। कहाँ बोल्नुपर्छ हामी बोल्छौँ, केन्द्र सरकारसँग जानुपर्छ र बोल्नुपर्छ हामी बोल्छौँ। हामी सिक्किम सरकारलाई पनि आह्वान गर्दैछौँ र सिक्किम सरकार पनि चुप लागेर बसिरहेको छ अहिलेसम्म। सानो सानो इस्युमा जनतालाई भ्रममा पार्न लागि चाहिँ यताबाट एसडिएफको प्रवक्ता, यताबाट एसकेएमको प्रवक्ता, एसकेएमको त प्रवक्ता मात्रै होइन, एसकेएम पार्टीको अथवा सरकार अहिलेको मुख्यमन्त्रीको राजनीतिक सचिव र यताबाट एसडिएफ पार्टीबाट जो प्रवक्ताहरू हुनुहुन्छ, म नाम लिँदैन, तपाईँ देखिरहनु भएको छ होइन, उहाँहरू चाहिँ के के गर्नुहुन्छ उहाँले आएर यी चाहिँ मसिना मसिना इस्युमा चाहिँ नि जनताको अगाडि हिरो हुने कुरा गर्छ, मतलब दोहोरी खेल्छ, यसलाई भन्छ लोकदोहोरी, लोकलाई तपाईँको भ्रममा पार्ने लोकदोहोरी खेल्छ। अनि अहिले सिक्किमको बदनाम हुँदा, सिक्किमलाई यस्तो तपाईँको यस्तो व्यक्तिहरूले हेप्दा, सिक्किममा बनिएको कानुनलाई तपाईँको कुल्ची मिल्ची पार्दा चाहिँ ती लोकदोहोरी खेल्ने अहिलेको सिक्किम सरकारको प्रवक्ता, सिक्किम सरकार कानुन बनाउने, कोही जबरजस्ती छिर्यो भने धारा 307 आइपिसी एटेम्प्ट टु मर्डरको आधारमा हामी केस गर्छौँ भन्ने आज तपाईँको त्यस्तो फलाक्ने आज सिक्किम सरकार मुख्यमन्त्री र प्रवक्ताहरू किन चुप लागेर बसिरहेको छ? यस्ता ढोङ, यस्ता पाखण्डसँग चाहिँ सिक्किमको अब सम्पूर्ण महानुभावहरू जति पनि बुद्धिजीवी हुनुहुन्छ, पढालेखा होइन छोराछोरी दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, सबै वर्गको म आह्वान गर्न चाहन्छु, यस्तो नाटक, यस्तो ढोङ गर्ने राजनीतिज्ञहरू र अनि यस्ताले छुट दिएको, सिक्किमेलाई हेप्न खुल्ला छुट दिएको के अरे जो सिक्किम सरकारले, र अनि त्यो छुट पाएर चाहिँ तपाईँको आज यहाँनिर सिक्किमलाई, आज सिक्किमेको ज्यानलाई आज जोखिममा हाल्ने तपाईँको काम गर्ने यस्ता अफिसरहरू, यस्ता आइपिएस, आइएफएस, आइएसहरूबाट चाहिँ एकदम होसियार र अनि आज हामीले उहाँहरूको गल्ती दिन प्रतिदिन हामीले पाइरहेका छौँ र फाइनल रिपोर्टले जे पनि भन्छ चित्त बुझ्दो भएन भने चाहिँ सारा सिक्किमे हामी जनताहरू, सचेत जनताहरू एक भएर चाहिँ हामीले विरोध गरेको हुनुपर्छ। यदि विरोध गर्न सक्दैनौँ भने सिक्किमको जनताहरू जिउँदो मुर्दा भनेर चाहिँ 93मा भनिसकेको छ भारतको राष्ट्रपति डाक्टर शङ्कर दयाल शर्माले। र फेरि एकचोटि हामी यी एक दुईजना आइपिएस आइएफएसबाट हेपिँदा पनि, सिक्किमको कानुन तोडिँदा पनि बोल्न सक्दैनौँ। सिक्किम सरकारलाई हामीले तपाईँको है आज झकझक्याउन सक्दैनौँ र सिक्किम सरकार पनि बोल्न सक्दैन भने मुख्यमन्त्रीदेखि लिएर हामी साधारण जनता, सबै पोलिटिकल पार्टी नेता चाहिँ म जिउँदो छु नभन्नु, त्यति बेला मुर्दा तपाईँको हामीलाई भनेको छ, हामी मुर्दा साबित हुन्छ। र जिउँदो मान्छेले मुर्दाको कलङ्क लगाइ माग्नु भनेको चाहिँ त्यो चाहिँ नर्कमा जिउनु बराबर हो। चाहे उसको जतिवटा बिल्डिङ होस्, गाडी होस्, पैसा होस्, चाहे ऊ जतिसुकै शिक्षित होस्, टाई बान्ने होस् नबान्ने होस्, ती सबै मुर्दा हुन्छन्, मुर्दा। त्यसले गर्दाखेरि चाहिँ म आह्वान गर्न चाहन्छु सम्पूर्ण सिक्किमे जनता, जनसमुदायलाई र सुन्नुहोस्, अब यसमा म पोइन्ट जो हिजो उहाँहरूले प्रस्तुत गर्नुभएको थियो, म एक एकवटा पोइन्ट तपाईँहरू फेरि यसलाई अगाडि ल्याउन चाहन्छु। त्यो के हो भने डिआइजी श्रीमान प्रवीण गुरुङज्यूले एक एकवटा रेकर्ड सुनाउँदै उहाँले विश्लेषण गर्नुहुँदै थियो, मतलब त्यो जस्तो छ त्यस्तो उहाँले बताउने चेष्टा गर्नुहुँदै थियो। त्यसमा पहिला डिजिपीज्यूले जुन प्रकारले एसएचओलाई बात गर्नुभएको थियो, फोन गर्नुभयो, अनि त्यो फोनको म यो चाहिँ स्पष्ट छैन, यो चाहिँ एकदमै तपाईँको भ्रममा पार्ने खालको छ, त्यसले गर्दा म यसको विश्लेषण गर्न सक्दिनँ भनेको चाहिँ त्यो भ्रम चाहिँ क्लियर गरेको हुनु पर्यो अब। अनि हामीले चाहिँ अब हामी पनि यसमा तपाईँको चेष्टा गर्दैछौँ। गौरी शङ्कर भन्ने मान्छे, अब सुन्नुहोस्, एसएचओलाई चाहिँ डिजिपीले फोन गर्दाखेरि गौरी शङ्कर होइन, अब एसएचओले चाहिँ त्यहाँको चेकपोस्टमा ड्युटी गरिरहेको नायकलाई फोन गर्छ। त डिजिपी साहबको अर्डर छ कि गौरी शङ्कर भन्ने मान्छे चेकपोस्टमा आउँछ र डिजिपीको नाम लिन्छ। मलाई त यो कस्तो लाग्छ भने नि हजुर, हामी सिक्किममा कसैले एक्जिट हुनु पर्यो भने कसैले डिजिपीको नाम लिन्छौँ? यसको मतलब यो चाहिँ उहाँको डीजीपी साहबको पार्टनर हो कि फ्यामिली रिलेटिभ्सहरू अथवा रिलेटिभ्स हो कि अथवा बिजनेस पार्टनर हो कि अनि के चाहिँ हो यो? यो के हो यो? अब हेर्नुहोस्, अनि डीजीपीलाई फोन गर्नु पर्दैन, पास निकाल के अरे एक्जिटको लागि भन्नै छ भने त्यहाँनिर मेजिस्ट्रेटहरू बसिरहेको छ, एसडिएमहरू छ, डिसी साहबहरू हुनुहुन्छ। र यहाँनिर डीजीपी साहबले चाहिँ सिधा अर्डर गर्ने भएकोमा तपाईँ कानुनले दिँदैन उहाँलाई। त्यो दिएको छ तपाईँको अहिले यो के अरे एसडिएमलाई, डिसीलाई। अब हेर्नुहोस्, अनि त्यो मान्छेको बोजू खसेको छ। सुन्नुहोस्, अघि डिजिपीले भन्दा चाहिँ उसको बाउ उसको बुढो खसेको छ भन्नु अरे। अहिले फेरि त्यही एसएचओले चाहिँ सुन्यो अब बाउ खसेको छ भनेर। उहाँ मल्लीको एसएचओले चाहिँ फेरि त्यहाँ नायकलाई भन्दैछ, के भन्दैछ हजुर, उसको बोजू खस्यो अरे भन्दैछ। ढाँटेको कुरा काट्टै मिल्दैन भन्छ नि हजुर। यहाँनिर उनीहरू तपाईँको बनावटी भने चाहिँ यहाँबाट चाल पाउँछ। अब हामी यसको पनि यहाँ जाँच राम्रोसँग हुनुपर्छ भनेर चाहिँ जाँच कमिटीलाई हामी भन्छौँ। बोजू खसेको छ अरे, त्यो मान्छेलाई एक्जिट दिइहाल्नु भन्छ एसएचओले घरबाट, बुझ्नुभयो नि। अनि उसले पनि अब हुन्छ सर भन्छ, हुकुमको पालन गर्नु पर्यो। र अब एसएचओले फेरि भन्छ, के अरे एसएचओलाई भन्छ उसले, भोलि बिहान आइपुग्यो अब गौरी शङ्कर, गाडी पारिराखेको छ, उहाँले भन्नुभएको छ त्यो रेकर्डमा, गाडी पारिराखेर मान्छे आयो, मान्छे आएर त्यहाँनिर चेकपोस्टमा पुलिसलाई भेट्यो। अनि पुलिसलाई भेटेपछि त्यसको बादमा अनि त्यहाँ ड्युटी गरिरहने पूर्णबहादुर मगरले चाहिँ फेरि एसएचओलाई भन्नुभयो उहाँहरू चेकपोस्टमा आइपुग्नु भयो भनेपछि उहाँहरू जान चाहनुहुन्छ भित्र अथवा के अरे मतलब उहाँहरू यहाँबाट पार गर्न चाहनुहुन्छ भन्दाखेरि एसएचओले भन्छ नाम के रहेछ, को हो, कतिजना छ, गाडी कहाँ छ, कता के छ भन्छ। पुलिसको बोली स्पष्ट छैन एसएचओको, हेर्नुहोस्। अनि यहाँ भन्दैछ के अरे उसले नायकले, सर उहाँ आइपुग्नु भयो होइन, आइपुग्नु भयो भनेपछि अब गाडी चाहिँ कहाँ सोध्यो, कालिम्पोङबाट आएको कुरा सुन्नुहोस् है अब, यहाँ कुरा चाहिँ कालिम्पोङबाट आएको भन्ने छ। अनि कालिम्पोङबाट पारी गाडी राखेर होइन, पारी गाडी राखेर चाहिँ मल्ली पारी गाडी राखेर चाहिँ ऊ चाहिँ सिक्किमपट्टिको चेकपोस्टमा आएको छ। अनि पक्कै पनि पूर्णबहादुर थापाले त उनीहरू त बाहिरबाट आउँदैछ भन्यो नि त हौ। सुन्नुहोस् कुरा चाहिँ। अब त्यसले गर्दाखेरि अनि एसएचओले के भन्दैछ, के अरे मतलब उसले भन्दैछ सर इन, उसले एसएचओले भन्दैछ इन त कसरी दिनु, सुन्नुहोस् है, इन त कसरी दिनु, आउट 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 ल भन्छ। सुन्नुहोस्, अब कुरा यहाँ छ, उनीहरू आउटमै छ त। अन्त उसले त त्यो नायकले भने त उनीहरू त गाडी पारी के अरे राखेर होइन, राखेर चाहिँ यहाँ चेकपोस्टमा आएको छ भन्दैछ। भनेपछि उनीहरू त पारी छ भनेपछि कसरी फेरि एसएचओले आउट आउट भन्छ, आउटमै भएको मान्छेलाई कसरी आउट आउट भन्छ? त्यसले गर्दाखेरि यो एकदमै है के अरे स्पष्ट छैन। र अनि त्यहाँ त्यसको बादमा आज त्यो दुईजना के अरे कन्स्टेबललाई चाहिँ उनीहरूले चाहिँ कुरा बुझेन, मिसकम्युनिकेसन भयो भनेर उनीहरूलाई सस्पेन्ड गर्यो। यहाँ मिसकम्युनिकेसन पास गर्ने त डिजिपीदेखि लिएर एसएचओ पनि छ यहाँ हेर्नुहोस्। र एसएचओले सोध्नु पर्यो उनीहरू कहाँबाट आएको रहेछ, अहिले जोरथाङबाट आएको रहेछ कि नायक बाहिरबाट आएको रहेछ भनेर त सोधेन त अन्त एसएचओले। यसको मतलब माथिबाट हुकुम थियो, तिमीले खालि एक दुई शब्द मात्रै बोल्नुपर्छ भनेर हुकुम थियो यसको मतलब। त्यसले गर्दाखेरि एसएचओले पनि यहाँ नाटक गर्नु पर्यो। हेर्नुहोस्, अब कुरा के हुन्छ भने नायकले भन्छ राणा डिजिपी राणाजी हुन्छ होइन, डिजिपीको मान्छे आएछ सर छोडिदिनु भनेर चाहिँ अब नायकले भनेकोमा त्यस्तो कुरा भएन, इन त कसरी दिनु, आउट आउट भने। अब कुरा आउँछ कि उनीहरू चाहिँ बाहिरबाट आउँदैछ, बाबा पुलिसलाई भेट्यो, अनि पुलिसलाई भेटेपछि त्यो गौरी शङ्करले के भन्यो होला चेकपोस्टमा, त्यो त भन्नु भएन त फेरि डिआइजी साहबले, कि उहाँले भन्ने हिसाबले भन्नुभयो कि उनीहरू आएर चेकपोस्टमा भेट्यो भन्दैछ नि त। त भेटेपछि गौरी शङ्करले त भन्यो नि त कि हामी यसरी आउँदैछौँ, यसरी जान चाहन्छौँ भनेर। त्यसो भने नायकले कसरी त्यसो भने स्पष्ट एसएचओलाई गरेको छैन? यसो मतलब गरेको छ कि यो फोन चाहिँ तपाईँको फेब्रिकेटेड हुनसक्छ र ओरिजिनल रेकर्ड लुकाउन सक्छ।
यो मान्दैन सिक्किमको जनताले। यहाँ स्पष्ट तपाईँको के अरे यहाँनिर नाटक देखिँदैछ। अर्को कुरा, अनि त्यहाँदेखि एसएचओले के भन्छ सुन्नुहोस् फेरि, यहाँ पक्रिन्छ है कुरा चाहिँ, खास गरेर चाहिँ डीजीपीलाई फोन गरेर, डीजीपीलाई चाहिँ फोन गरेर आउँदैन भनेर भन्छ नायकलाई। अब डीजीपीलाई फोन गरेर आउँदैन, जोसुकै आओस्।
चन्दन दा, अलिकति कन्फ्युजन भएको जस्तो लाग्यो। हिजो हामीलाई तिनवटा रेकर्ड सुनाएको छ कि तपाईँले जुन इन आउट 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 भनेर जुन जोडिदिएको त्यो चाहिँ सेकेन्डको हो।
अच्छा,
त्यो चाहिँ अब जुन नायक चाहिँ फेरि बिहानको ड्युटीको हो। त्यो भुटिया कन्स्टेबल भुटियालाई चाहिँ रातिको डिस्कसनमा चाहिँ अब हामीलाई भनेअनुसार सेकेन्डको भिडियो अडियोमा चाहिँ इन कि आउट हो भने, किनभने त्यति बेला आएको हुँदैन है। अनि रातिको रात गएको।
त्यो चाहिँ राब्गे हुँदाखेरि टासी, यस टासी छिरिङ, टासी राब्गे भुटिया, यस यस हो, सही भन्नुभयो।
तपाईँले चाहिँ अब अहिले भन्नुहुन्छ त्यो आइसकेको थिएन त्यति बेला।
टासी राब्गेको मैले नाम लिएको थिइनँ रहेछु। टासी राब्गेको हुँदाखेरि चाहिँ त्यति बेला इन आउटको कुरा भएको। अब भोलिपल्ट बिहान चाहिँ 8 बजी आइपुग्छ। आइपुगेपछि त त्यो चेकपोस्टमा पुलिसलाई भेट्यो भन्दैछ त। अन्त भेटेपछि त त्यो मान्छे कहाँबाट आएको त दिउँसो त्यो 8 बजी त त्यो उज्यालो हुन्छ त। अन्त कहाँबाट आएको त्यो त पुलिसले देखिहाल्यो त। अन्त भनेपछि त अब त्यो देख्नु बित्तिकै फेरि उताबाट एसएच यताबाट भन्दैछ उहाँहरू आइपुग्नु भयो। अब एसएचओले भन्दैछ, फेरि भन्दैछ डिजिपी के अरे त्यसरी फोन गरेर आउँदैन है डिजिपीलाई। सुन्नुहोस् है, अब यहाँ छ खास कुरा चाहिँ, डिजिपीलाई फोन गरेर आउँदैन, जो पनि आउँछ उहाँले प्रोपर पर्मिट बनाएरै आउँछ है। सुन्नुहोस्, यहाँ आउँछ है, डिजिपीलाई फोन गरेर आउँदैन, पर्मिट बनाएर आउँछ है। हेर्नुहोस् कुरा चाहिँ, पुलिसको एसएचओ भइसकेपछि जो कोही होस् सिक्किममा इन्टर गर्छ भने चाहिँ प्रोपर उसले है प्रोटोकल पालन गर्दै स्क्रिनिङ गर्दै अनि पर्मिसन पनि देखाउँदै आउनु पर्यो, भन्नु पर्यो नि त। आउँछ है। अहिले त अन्डरस्ट्यान्डिङमा छोडिदिए कि के भनेको यो चाहिँ भनेपछि कुरा सुन्नुहोस् यहाँनिर। अब एसएचओले भन्दैछ डिजिपीलाई फोन गरेर आउँदैन है सिक्किममा भनेको नि त, आउँदैन है भनेको नि त। तर अहिलेलाई भने अन्डरस्ट्यान्डिङमा छोडिदिएको छु भन्दैछ त, छोडिदिए भन्दैछ। अब एसएचओले छोडिदिए भनेपछि चाहिँ अब त्यो कन्स्टेबलको के लाग्छ? छोड्नु पऱ्यो कि परेन? फेरि सस्पेन्ड त डाइरेक्ट तपाईँको त्यो कन्स्टेबललाई गर्यो त बिचरा, त्यो नायकलाई गर्यो त। अन्त अब यो गल्ती भएको थियो, जनताले यो कुरालाई चित्त बुझाएन, त्यसले गर्दा बवाल हुन्छ होला भनेर फेरि चिफ सेक्रेटरी लेभलबाट प्रेस कन्फरेन्स गरेर उनीहरूको रिभोक भयो भन्छ। फेरि हामी बुझ्दैछौँ चिफ सेक्रेटरी डिजिपीबाट चाहिँ सिक्किमको यहाँको जति अफिसरहरू छ हाम्रो सिक्किमका, उनीहरूमाथि पुरा दबाउ भइरहेको अवस्था छ। र अब यसले गर्दा म हजुरलाई अब के भन्न चाहन्छु भने, सिक्किमको जनमानसलाई यो कुरा के सन्देश दिन चाहन्छु भने, यो सबभन्दा पहिला एसएचओले अन्डरस्ट्यान्डिङमा अहिले चाहिँ छोडिदिए ल, यसको अर्थ बाहिरबाट भित्र छोडे भनेको यो चाहिँ अब, नत्र भने बाहिरको लागि चाहिँ छोडिदिए ल भन्नुपर्छ अन्डरस्ट्यान्डिङमा। यो पक्रिने कुराहरू अब सिक्किमको जनताले, सारा तपाईँको सिक्किमको सबै पोलिटिसियनहरूले, सिक्किमको सरकारले अनि सिक्किमको सरकारको पक्षबाट बार बार प्रेस कन्फरेन्स गर्ने प्रवक्ताहरूले चाहिँ यो पक्रिनु पर्यो। त्यसले गर्दाखेरि यो पक्कै पनि यो डिजिपीको प्रेसरमा यो भएको कुराहरू सबै हो, नत्र भने हाम्रो सिक्किमको यहाँको रैथाने पुलिसहरू चाहिँ कदाचित पनि यस्तो खालको बदनामी काम गरेर पुलिस डिपार्टमेन्टको बदनाम गरेको छैन, सिक्किमको बदनाम गरेको छैन। सिक्किमको स्मार्ट छ पुलिसहरू भनेर आज के अरे फैलेको छ देशभरि के अरे उहाँको इमेज। त्यसले गर्दाखेरि म सिक्किमको रैथाने हाम्रो पुलिस दाजुभाइहरू, कुनै ओहदा बस्ने दाजुभाइहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, नडराउनुहोस्। कहिलेसम्म हेपिनुहुन्छ डराएर? र तपाईँहरूले त्यो ठुल्ठुला टाउकेहरूलाई छोप्ने पनि काम नगर्नुहोस्। अनि यहाँ डिजिपीको अब डिजिपी जवाबदेही हुनु पर्यो। कसरी उहाँलाई चाहिँ जोरथाङको के अरे सिलगढीमा बसेको मान्छेले फोन गर्यो, त्यो पनि आज तपाईँको के अरे एक्जिट भनेर, सिलगढीमा बसेको मान्छेले सिक्किमबाट एक्जिट भनेर कसरी फोन गर्यो? त्यो गौरी शङ्कर लगायत उनका मानिसहरूले आज तपाईँको उहाँसँग जुन टेलिफोनिक तपाईँ कन्ट्याक्ट गर्यो, त्यसको भोइस रेकर्ड यहाँ हामीलाई सुनाउनु पर्यो। नाटकबाजी गरेर होइन। अब अहिले हामीले यो प्रेस कन्फरेन्स राख्दैछौँ, हामी माग गर्दैछौँ र उहाँले चाहिँ भर्सक भोलि बिहान चाहिँ जारी गरिहाल्नु पर्यो। हुन त भरे बेलुकासम्ममा केही पनि गर्नु सक्छ, तर हामी नाटकबाजीको जुन तपाईँको यो रेकर्ड हुन्छ हामी चाल पाइहाल्छौँ, हामी चाल पाउँछौँ है। र अनि ती व्यक्तिहरूको जुन टेलिफोनिक कन्भर्सेसन भएको छ, उनीहरूको पनि फोन इन्क्वायरी कमिटीले चाहिँ सबैलाई राखेर चाहिँ तपाईँको इन्क्वायरी लिनु पर्यो। टेलिफोनमा इन्क्वायरी लिँदा हुन्छ? 14 दिन क्वारेन्टिनमा बसेको छ, हामी लिन सक्दैन भने हुन्छ? डिस्टेन्स मेन्टेन गरेर बस्नु पर्यो। क्वारेन्टिनमा भिजिट गइरहेछ त तपाईँको सरकार, सिक्किम सरकारको मानिसहरू। त्यसरी नै आज यस्तो मामला हुँदाखेरि टाढो, कति टाढो बस्नुपर्छ, मेडिकल टिमसँग तपाईँको सल्लाह लिएर चाहिँ हामी उसँग बात गर्न चाहन्छौँ भनेर चाहिँ बस्नु पर्यो। होइन भने तपाईँको यो पिपिई लगाएर जानु पर्यो, के अरे यो इन्क्वायरी टिमहरू चाहिँ पुरा प्रोटेक्सन है, आफ्नो पर्सनल प्रोटेक्सनको जति पनि तपाईँको इक्विपमेन्टहरू छ लगाएर जानु पर्यो र त्यसरी तपाईँको लिनु पर्यो उसको के अरे स्टेटमेन्ट। अनि त्यहाँदेखि डिजिपीको लिनु पर्यो। र हामी माग गर्छौँ अन्तमा डिजिपी, एसएचओ अनि दुईजनालाई चाहिँ रिभोक गर्यो भन्दैछ, उहाँहरूको बारेमा हामी के भन्नु छैन, किन गल्ती चाहिँ हामी उहाँहरूको देखेको छैन, गल्ती यहाँ दुईजनामा छ। उहाँहरूलाई सस्पेन्ड गर्नु पर्यो। यदि गर्दैन भने र भरपर्दो इन्क्वायरी कमिटी गठन गर्दैन भने सिक्किम सरकार पनि यसमा सामेल छ भनेर हामी डिक्लेयर गर्छौँ। होइन भने सिक्किमको आज गरिमामाथि जुन प्रकारले यस्तो आज खेल खेल्दैछ, सिक्किमे जनतालाई सोझो सम्झेर तपाईँको आज हेप्दैछ, त्यही सिक्किमको जनताले जनमत दिएर उसलाई आज सिक्किम सरकार चलाउनु, सिक्किम राज्य चलाउनु है, विधिको शासन, संविधानको तपाईँको आज शासन, संविधानले चलाउनुपर्छ देश, विधिले चलाउनुपर्छ देश भनेर जनताले जनमत दिएर पठाएको। आज जनताले चाहिँ तपाईँ जनताहरू पनि सबै संविधान र विधि अनुसार तपाईँको जिरहेको छ। सरकारले पनि त्यो विधि बनाइरहेको छ। जनताको जनमत र सरकारले बनाएको नियमदेखि माथिका व्यक्तिहरू देखा पर्दछ सिक्किममा। हामी टक्कै सहँदैनौँ यस्तो कुराहरू, सिक्किमको जनताले सहनु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामी आह्वान गर्छौँ सिक्किम सरकारलाई, यति बेला तपाईँहरू गम्भीर बन्नुहोस् र हामीले भने जस्तो कमिटी गठन गर्नुहोस्। चिफ सेक्रेटरी होइन, अहिले जो सत्तामा हुनुहुन्छ उहाँ पनि शङ्काको घेरामा हुनुहुन्छ र मेजिस्ट्रेटहरूलाई अनि त्यसको बादमा रिटायर चिफ सेक्रेटरीहरूलाई अनि कस्ता कस्ता महानुभावहरूलाई राख्दाखेरि चाहिँ त्यो एकदम इन्डिपेन्डेन्ट हुन्छ, त्यो गर्नुहोस्। र म आह्वान गर्न चाहन्छु अन्तमा, अहिले घडी भने सिक्किममा सोसियल वर्करहरू थुप्रो हुनुहुन्छ, सोसियल एक्टिभिस्ट हुनुहुन्छ, पोलिटिकल हुनुहुन्छ, विभिन्न सङ्घ संस्था बनाउनु भएको छ, राजनैतिक अराजनैतिक। अनि तपाईँहरूले पनि यसबारेमा आफ्नो विरोध जनाइरहनु भएको छ, बोलिरहनु भएको छ, प्रतिक्रिया जनाइरहनु भएको छ। हामी पार्ट पार्ट भएर, डिभाइड भएर, अलग अलग भएर चाहिँ हामी सिक्किमेलाई बचाउनु र सिक्किमको भूमिलाई बचाउनु, सिक्किमको अस्तित्वलाई बचाउनु, सिक्किमेलाई बचाउनु सक्दैनौँ र हामी अब युनाइट हुनुपर्छ, म यो आह्वान गर्न चाहन्छु। अनि सिक्किमको सरकारले पनि यस्तो जायज कुरामा, यस्तो जायज मामलामा, म्याटरमा चाहिँ पुरा सपोर्ट गर्नुपर्छ। यति भन्दै म आजको यो गौरी शङ्कर अनि भन्दै म यो कुरालाई यहाँ राख्न चाहन्छु आजलाई। अनि यहाँहरूले केही त्यस्तो क्लियर भएन र केही क्लियर हुन चाहनुहुन्छ या प्रश्नहरू केही छ भने यहाँहरूले राख्न सक्नुहुन्छ।
अझ यो चेकपोस्टमा पुलिस बाहेक अब स्वास्थ्यकर्मीहरू पनि हुन्छ है, अनि अरू पनि हुन्छ है। जस्तै हिजो डिआइजी साहबले नामै लिनुभयो, doctor on duty doctor Ashwin Pradhan. अब कोही मान्छे बिना स्क्रिनिङ है अनि बिना क्वारेन्टाइन नगरी आफ्नै खुसीले जाँदै गरेको छ भने त पुलिसको जेसुकै होस् है, तर उसको पनि आँखा एकपल्ट त अब त्यहाँ पुग्छ है, उसको पनि कान ठाडो हुन्छ है। अनि यो बारेमा हिजो हामीले प्रश्न गर्दा त्यति स्पष्ट जवाब पाएनौँ, किनभने उहाँले पनि कसैलाई रिपोर्ट गरेर फल्ना फल्ना एउटा गाडीमा यतिजना मान्छे पस्यो भनेर है। अनि यदि त्यो उहाँको रिपोर्टमाथि गरेको थियो र उहाँको रिपोर्टमा कारवाही गरेको भए त मल्ली र रम्फू बिचमा निकै डिस्टेन्स छ, बिचमै उनीहरूलाई रोकेर है उहाँ मलामीमा सामेल हुनुभन्दा अगाडि नै फर्काउन सकिन्थ्यो। यो कुरो भएको छैन कि यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब जो डाक्टरले देख्नुभयो उहाँ अश्विन प्रधान, उहाँले देख्नुभयो र उहाँले रिपोर्ट पनि गर्नुभयो,
प्रधान उहाँ गर्नुभयो अरे, ढिलो गरे अरे, हौ त्यस्तै खालको जवाब।
रिपोर्ट गर्नुभयो, ढिलो गर्यो र उहाँलाई स्क्रिनिङ गर्नुपर्छ भन्दा भन्दै उहाँ छिरिसकेको थियो, त्यही भन्नुभयो होइन। र डाक्टर अश्विन प्रधानले त अब यसरी तपाईँको जबरजस्ती स्क्रिन नगरिकन, मेडिकल टेस्ट नभइकन उहाँ छिर्दैछ भने त अब उहाँले त तत्कालै त्यहाँ गएर चेकपोस्टमा त पुलिसहरूलाई त खबर गरिहाल्नु पर्यो।
पुलिसले
त्यहाँदेखि पुलिसले चाहिँ उताबाट बाहिरबाट आएको रहेछ भनेर चाहिँ खबर गरिहाल्नु पर्यो आफूदेखि माथिल्लो अफिसर ऱ्याङ्कको मान्छे है अफिसरलाई। अब यो त के भयो त? अब यसको मतलब चाहिँ यहाँ त डाक्टर अश्विन प्रधानमाथि पनि
प्रेसर।
करेक्ट, अब डाक्टर अश्विन प्रधानमाथि पनि प्रेसर छ, बुझ्नुभयो नि, प्रेसर छ। र डाक्टर अश्विन प्रधानज्यूले पनि होइन भने चाहिँ उहाँले किन लेट उहाँले इन्फर्म गर्नुभयो कि जनतालाई यो कुरा बताउनु पर्यो, के कारणले लेट बताउनु भयो पुलिसलाई, होइन भने हामीलाई प्रेसर छ भन्नु पर्यो, मतलब डराउनु भएन। र अर्को कुरा म एउटा कुरा छुटेको छ, यहाँले ठिक क्वेसन राख्नुभयो, यसैमा मलाई एउटा सम्झना आयो। डीजीपी-माथि र उहाँमाथि उहाँलाई सस्पेन्डमा राख्दै पूर्ण रूपले उहाँलाई इन्क्वायरी गरेर कुरा के हो त्यो पत्ता लगाएर चाहिँ दोषी करार भएको खण्डमा उहाँलाई मुख्यमन्त्रीले जुन सम्बोधन गरेको छ कि मुख्यमन्त्री हो, मुख्यमन्त्री चाहिँ तपाईँको कुर्सीमा मुख्यमन्त्री बसेपछि ऊ स्वयं एउटा संविधानको एउटा होइन पाटो हो, त्यसले गर्दा ऊ बोलेपछि उसले त्यसै बोल्नु हुँदैन। त्यसले गर्दा उसले भनेको छ उहाँ मतलब मुख्यमन्त्री महोदयले कि हामी यस्ता मानिसहरूलाई जो तपाईँको स्क्रिनिङ नगरिकन छिर्छ, डकुमेन्ट्स बिनै छिर्छ, जबरजस्ती छिर्छ, यस्तालाई चाहिँ आइपिसीको धारा 307 एटेम्प्ट टु मर्डरको जुन धारा छ त्यो लगाएर चाहिँ हामी उसलाई मुद्दा दर्ता गर्छौँ भनेको छ। डीजीपी-माथि हामी सिक्किम सरकारले रिपोर्टको बादमा है, यो जुन रिपोर्ट आउँछ अब यो इन्भेस्टिगेसनको बादमा डीजीपी-माथि सख्त कारबाही, यो एटेम्प्ट टु मर्डर केसको जुन धारा होइन आइपीको धारा लगाएको हेर्न चाहन्छौँ सिक्किममा हामी। र साथसाथमा अरू को को छ गल्ती गर्ने उनीहरूमाथि लगाएको हेर्न चाहन्छौँ। होइन भने मुख्यमन्त्रीले पानीमा उठेको फोका फुटे जस्तो नबोल्नु। अहिले हेर्दाखेरि यत्रो ठुलो देखिन्छ, एकछिनमा हेर्दाखेरि फुटिगएको तपाईँको केही पनि देखिँदैन, अस्तित्वविहीन तपाईँको होइन कुराहरू नगर्नु। उहिले उहिले बाजेले भन्थ्यो त्यसलाई चाहिँ भन्छ पानीमा पादेको जस्तो भन्छ। मुख्यमन्त्री भएर चाहिँ पानीमा पादे जस्तो कुरा नबोल्नु, कुरा गरेपछि गरेर देखाउनु। र जेकब खालिङज्यू जो मुख्यमन्त्रीको के अरे राजनीतिक सचिव हिजो ठुलो ठुलो कुरा गर्नुहुँदै थियो सिक्किम चाहिँ अब विश्वको लागि चाहिँ अनुसन्धानको केन्द्र हुन्छ भनेर। अहिले चाहिँ तपाईँहरूले सरकारले बनाएको कानुनलाई तोडमोड गरेर चाहिँ आज यहाँ तपाईँको सिक्किममा ती व्यक्तिहरू छिरेका छन् र गल्ती तपाईँले पनि हेरिरहनु भएको छ, डीजीपीको गल्ती छ र तपाईँ बोल्नुहोस् आज या भोलि सिक्किमे जनताको लागि सुरक्षा र अखण्डताको लागि र पेन्डेमिकबाट बचाउनको लागि हामी सशक्त यसमा तपाईँ कारवाही गर्छौँ र डीजीपीको जुन प्रकारको अस्पष्ट कुरा छ यसमाथि हामी एक्सन लिन्छौँ भनेर तपाईँले गर्नुहोस् र मात्र सिक्किमेको तपाईँमाथि आस्था हुन्छ, नत्र तपाईँ त्यसो गर्न सक्दैन भने नैतिक रूपमा सिक्किमेको तपाईँहरूले जिम्मेवारी लिएर काम गर्न सक्दैन र नैतिक रूपमा तपाईँहरूले आज सिक्किमे जनतालाई माफी माग्दै हामी सरकार चलाउन सक्दैन रहेछौँ भनेर चाहिँ सरेन्डर गर्नु पर्यो। धन्यवाद।
एउटा यो
क्वेसन।